नेपाली क्रिकेट टिम लामो समयपछि मैदानमा फर्किँदैछ। टोली 2 महिनापछि मैदान फर्किन लागेको हो। नेपालले पछिल्लो पल्ट गत 17 फेब्रुअरीमा विश्वकप अन्तर्गत स्कटल्यान्डसँग खेलेको थियो। त्यसयता नेपाली खेलाडी घरेलु क्रिकेटमा व्यस्त देखिए, तर अब भने टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गर्दैछ। नेपाली टिम युएईसँगको टी–२०आई सिरिज मार्फत अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गर्न लागेको हो। यी दुई टोली बीचको दुई खेलको श्रृङ्खला सोमबारदेखि किर्तिपुर स्थित त्रिवी स्टेडियममा सुरु हुँदैछ। नेपालले 2 वर्षपछि त्रिवी स्टेडियममा अन्तर्राष्ट्रिय म्याच खेल्न लागेको हो। सिरिजको पहिलो म्याच सोमबार बेलुका 5 बजेदेखि सुरु हुनेछ। क्यानले पहिलो पल्ट घरेलु मैदानमा फ्लड लाइट मुनि अन्तर्राष्ट्रिय सिरिजको आयोजना गर्न लागेको। खेल हेर्नका लागि टिकट मूल्य 750 रुपैयाँ तोकिएको छ। नेपाली टिम घरेलु मैदानमा हुने पहिलो अन्डर लाइट्स म्याच जितेर सिरिजमा अग्रता लिन चाहन्छ। उता युएई नेपाललाई घरेलु मैदानमा हराउने दाउमा छ। हालसम्म टी–२०आई क्रिकेटमा नेपाल र युएईबीच 10वटा खेलमा भेट भएको छ, जसमा दुवै टिमले 5-5 खेलमा जित निकालेका छन्। सोमबार नेपाल र युएईसामु हेड टु हेड रेकर्डमा पनि अघि बढ्ने मौका छ। युएईसँगको पछिल्लो 5 म्याचको नतिजा हेर्दा नेपालले 3 खेलमा जित निकालेको छ। यी दुई टिमले पछिल्लो पटक 3 फेब्रुअरीमा विश्वकप वार्मअप म्याचमा एकअर्काको सामना गरेका थिए, जहाँ नेपालले 7 विकेटको शानदार जित निकाल्यो। नेपाली टिम यसपालि पनि युएई विरुद्ध आफ्नो अपराजित यात्रा जारी राख्न चाहन्छ। मुख्य प्रशिक्षक स्टुअर्ट लका लागि सोमबार घरेलु मैदानमा पहिलो म्याच हुनेछ। हेड कोचमा नियुक्त भएको करिब 13 महिनापछि उनको प्रशिक्षणमा नेपालले पहिलो घरेलु सिरिज खेल्न लागेको हो। स्टुअर्ट ल 2081 सालको चैतमा नेपाली टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। यस्तै दिपेन्द्र सिंह ऐरीले कप्तानमा नियुक्त भएपछि पहिलो पटक सिरिज खेल्दैछन्। उनी यही श्रृङ्खला मार्फत औपचारिक रूपमा अन्तर्राष्ट्रिय क्रिकेटमा कप्तानमा डेब्यू गर्न लागेका हुन्। सोमबार हुने युएईसँगको खेलमा नेपालको प्लेइङ इलेभेनमा केही परिवर्तन देख्न पाइनेछ, किनकि हेड कोच स्टुअर्ट लले करिब आधा दर्जन नियमित खेलाडीलाई यसपालि टिममा राखेका छैनन्। यस्तो अवस्थामा सिरिजको पहिलो खेलमा ओपनिङ ब्याटरको जिम्मेवारी कुशल भुर्तेल र लोकेश बमले पाउने सम्भावना छ। आसिफ शेख टिममा नरहेकाले लोकेशले ओपनिङमा मौका पाउने सम्भावना देखिएको। यस्तै तेस्रो स्थानमा कप्तान दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गर्न सक्छन्। विश्वकपमा उनले यो नम्बरमा लगातार राम्रो प्रदर्शन गरेका थिए। त्यस्तै सोमबारको खेलमा चौथो स्थानमा कुशल मल्ल, पाँचौंमा सन्दीप जोरा, छैटौंमा आरिफ शेख, सातौंमा गुलशन कुमार झा, आठौंमा नन्दन यादव, नवौंमा सन्दीप लामिछाने, दशौंमा हेमन्त धामी र 11औं नम्बरमा शेर मल्लले मौका पाउन सक्छन्। तपाईको विचारमा चाहिँ युएईसँगको पहिलो म्याचमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।